Guys, good morning. अहिले चाहिँ म चाहिँ बजार गएको होइन र के अरे पम्मीलाई चाहिँ उता घर पुऱ्याउँदै बजारसम्म, त्यही भएर बजारसम्म चाहिँ गएको। अहिले चाहिँ लुगा यत्रो टिजिङमा हालेको मान्छेले फेरि हो, त्यही बोकिरहेको छु घर हुन्छ। त्यही पनि फेरि आज चाहिँ चिसो घाम लागेको, आप्पा चाहिँ अगाडि आप्पा पनि जाँदैछ पुऱ्याउनु अरू छ त चाहिँ जाडो नै छ है। अझै दार्जिलिङ झन् कति जाडो होला हो। अहिले पानी परेर त्यही कारण चिसो भएर छ, ठिकैको भएर त्यतिकै ठिकै हो। घाम लाग्यो भने त फेरि बस्नु नसक्नु पर्छ नि, त्यही कारणले गर्दा। यता सायद मिरिकको हामीलाई पनि अगाडि अगाडि हिँड्दैछ। त्यही हो, हाम्रो चाहिँ गाडी चढ्नु नै साह्रै दुःख हो, के गर्नु, हिउँदोमा त आउँछ नि गाडी हो, घरमा पनि यस्तै बाटो भए पनि बर्खामा हुँदैन। बर्खामा त खालि यसरी जानुपर्छ, बिमारीहरू भए पनि बोकेर परतिर पर रोडमा टाढो जानुपर्छ। अनि कहाँ कहाँ बजार जानु पऱ्यो भने बर्खा झरीमा यसरी बोकेर जानुपर्छ हो। पानीले गर्दा यस्तो बनिन्छ बाटोहरू चाहिँ, न त टेम्पोरेरी चल्नु तर गाडी आउँछ नि हाम्रो गाउँमा, यस्तो हुन्छ नि बाटो कहिले आउँदैन रहेछ हाम्रो गाउँमा। बाटोहरू त राम्रो हुन्थ्यो नि हौ, अलिक राम्रै बाटो यस्तो छ नि। यहाँ चाहिँ जङ्गल त्यस्तो छ यतापट्टि चाहिँ हो। त्यही हो गाइस होइन, तपाईँहरूलाई एकदमै माउसी बोकेर चाहिँ साह्रो पऱ्यो है। फोन यसो पक्रिनु तपाईँलाई बादमा भेट्नेछु है। आयो के गर्छ, पम्मीघर चाहिँ माथि जाँदैछ, माथि आपसमा। ल गाइस अहिले भेटौँ है माथि। चाहिँ बाटोमा पुगेँ, यति आफूले पुगिरहेको छ, पम्मी खाइँदैछ है।
पुरानो राजा नबोल्ने चक्री बोल्ने।
त्यही हो, यी बाटो चाहिँ है एकदम खराबै छ यहाँको देखेर हो। पख न
म पनि खिच्नु ल।
यी हाम्रो चाहिँ यस्तो दुःख हुन्छ, खोलाको बाटो हिँड्नुपर्ने हो, पानीहरू यसरी आउँछ, पानी यसरी आउँछ, गाह्रो छ। आप्पा आउँछ पछि पछि बोक्दै, लुगा भित्रै माथि सुर्काउने। यो चाहिँ हेरेर इख्रु भयो क्या, बर्खामा यत्रो ठुलो आउँछ नि, डाङडुङ ढाकेर आउँछ। त्यही हो है। अहिले तपाईँहरूलाई बादमा भेट्नेछु है। दुईजना पछि पछि आउँदैछ।
म चाहिँ आज मेरो घर जाँदैछु, माइत घर। नानी र म। मेरो हस्बेन्डै जाँदैन, एक दिन बादमा आउँछ। अन्त म चाहिँ जाँदैछु। यहाँबाट चाहिँ अलिकति खरसाङ पुगेर फेरि त्यहाँबाट गाडीमा चढ्दा दार्जिलिङ जानुपर्छ। फेरि दार्जिलिङबाट गाडी पक्रेर फेरि ओह्रालै जानुपर्छ। गाडीको गाडी, नानीले कतिको दुःख दिने हो गाडीमा। अहिले त बहुत सुतिरहेको छ, दिनभरि त सुत्छ तर यो राति चाहिँ सुत्दैन। र पनि गाडीमा अलिकति अप्ठ्यारो लाग्छ एक्लै त। र पनि जाँदैछु।
चाहिँ गाडी पर्खिनेमा आइरहेको छु है। अहिले चाहिँ गाडी पनि आएको छैन। अहिले हामी चाहिँ यहाँ गाडी पर्खिने स्ट्यान्ड हो। यहाँ चाहिँ यहाँ छ नि त होइन गाडी, यताबाट आउँछ नि त यताबाट, त्यही कारणले गर्दाखेरि हामी चाहिँ आउनुपर्छ यता पछिबाट। आइपुगिसकेँ। सुतिरहेको छ मजाले, गाडीमा त ठ्याक्कै रुँदैन नि हिँड्दा, कहाँ कहाँ हिँड्दा त।
ओ त्यही हो, गाडी पनि पर्खिरहेको छौँ। खोला चाहिँ घट्दैछ है बढेर। त्यही हो, अहिले बाई गर्नुपर्छ है, बजारतिर भेट्छु। बाई।
हामी बजार आइपुग्यौँ। अन्त यता खाना खान आइरहेको छु भोक लागेर। अन्त यहाँ चाहिँ नानी
लास्ट हो आज लास्ट हो। उही हाँसिदिँदैछ, आज लास्ट हो होइन। यसलाई चाहिँ पोख्नु भएको दुईजना जान्छ नि त, अनि त्यही भएर फेरि हामी चाहिँ खाना खानु बसिरहेको छु।
म चाहिँ जान्छु, ऊ चाहिँ जाँदैन, एक दिन बाद आउँछ।
हाँसिदिन्छ त
पुस सुतिरहेको छ, यसरी सुतोस् गाडीमा पनि मजाले। कति घन्टाको बाटो हुन्छ पनि
त्यही। हजुर
भेज मोमो
भेज चाउमिन।
ए हुन्छ। हालत त हेर मेरो। यता हेर न, फोटो खिचेको जस्तो गर्छु ल। थम्नेलको लागि।
सो फाइनली है म चाहिँ अहिले खरसाङ गएर पनि आइसकेको छु होइन। म चाहिँ दिदीको रुम जाँदैछु। अहिले चाहिँ के भन्दाखेरि होइन, नानीको बर्थ सर्टिफिकेट निकाल्नु थियो नि त, त्यो निकालिसकेँ। र पम्मिकालाई पनि गाडी, नानी र पम्मिकालाई पनि गाडीमा हालेर पठाइसकेँ है। नानीको बर्थ सर्टिफिकेट पनि बनाउनु थियो होइन, त्यही काम गरेर आएको थिएँ। र उनीहरूलाई गाडीमा चढाउनु लागि पनि आएको थिएँ, गाडीमा पनि चढाइसकेँ, बर्थ सर्टिफिकेट बनाइसकेँ। र त्यही हो है, बनाइसकेँ। अब म चाहिँ दिदीको घर दिदीको रुम जाँदैछु होइन। त्यही हो, तपाईँहरूलाई रुम पुगेर देखाउने छु है। अहिले चाहिँ एकदम कस्तो भइदिरहेको त्यही खरसाङमा त एकदम यहाँ चाहिँ है जाडो हुन्छ, हामीतिर त फेरि कस्तो गरम हुन्छ है। त्यही हो है, तपाईँहरूलाई अहिले म दिदीको रुमतिर पुगेर देखाउने छु है। र अहिले चाहिँ म तपाईँलाई बादमा भेट्छु। अहिले चाहिँ है दिदीकोमा पनि आइसकेँ होइन। दिदीकोमा आएर चाहिँ अब चाहिँ जानुपर्छ है घर। अब गाडी चाहिँ 1 बजी जान्छ नि त हाम्रो गाउँको होइन, हाम्रो अनि त्यही कारणले गर्दाखेरि अब चाहिँ जानुपर्छ। यहाँ चाहिँ बहिनी मात्रै छ, दिदी पनि तल गयो भाँडा धुनु, बहिनी दिदीहरू पनि उयो कति भान्जीहरू स्कुल गयो, दिदी यहाँ तल छ। अब जानुपर्छ, के गर्नु, यस्तै छ जिन्दगी। ल जान्छु ल बहिनी, अब कहिलेतिर आउँछ, अब कहिले आउँछस्? ल गएको ल ल जान्छु, कता जाने त जान्छु ल। र त्यही हो है, अब म चाहिँ यहाँबाट निक्लेको होइन, अब घर जानुपर्छ नि त गर्मी गर्दाखेरि। र त्यही हो, अब चाहिँ जानुपर्छ। कुकुर रहेछ है छेउमा, सानो तर्सिन नि। त्यही हो। सो फाइनली है म चाहिँ घरमाथि बजारबाट पनि है आइसक्यौँ है। जहाँ म बिहान गएको है त्यहाँनिर आइपुग्यो हामी चाहिँ है। म चाहिँ त्यो है आज त एकदम शीतल रहेछ होइन, घाम पनि छैन, मजाको दिन लागिरहेको छ हो। यत्तिकै होस् भनेर गरम भने फेरि एकदम गरम हुन्छ हो, हावा दामी चल्दिँदैछ। त्यो अब आउँदैछ भने म चाहिँ अब पर्खिरहेको छु। त्यही हो, अहिले है घर पुगेर तपाईँलाई भेट्छु। सो फाइनल्ली है म चाहिँ बजार गएको थिएँ नि त होइन, आज जसो गएर आज ढिलो भर्खर आइपुगेँ है। भर्खर आइपुगेर त्यो इस घरको यताउता काम गरेर बसिरहेको छु। भर्खर सक्यो कामहरू पनि र है भमी उता गयो, अब एक्लै अल्छी कामतिर जानुपर्छ भोलिदेखि हो। त्यही हो है, अब भिडियो चाहिँ अब बिस्तारै अब आउँछ है। तपाईँहरूले यसरी माया सपोर्ट गरिदिनुहोस् होला है, यसरी माया दिनुहोस् होला। आउनु अझै राम्रो राम्रो भिडियो लिएर आउनेछु है। र आजको लागि चाहिँ यति नै थियो। र मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला। र त्यही हो, बाई बाई।